त्यस्तै छैन आज जानु। Hello guys, welcome back to another video. नयाँ भिडियोको साथमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि फिट एन्ड फाइन रहेको छु। आज एकदमै तपाईँहरूलाई थाहा नै छ होइन के हो शिवरात्रि। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ जनमास उर्लिएर जाँदैछ। आज शिवरात्रिको दिन चाहिँ कहाँ जाँदैछ भन्ने कुरा चाहिँ हजुरहरूले एकछिनमा देख्नुहुनेछ। तर फर्स्ट चाहिँ हामी हिँड्दैछौँ। यो गफ गफलाई सुन्दै जानुहोस् होइन। त्यही छ, केही छ भन्नुपर्ने धारणा सेविका खनालज्यूको? कहाँ यत्रा यत्रा खसी कहाँबाट आयो होला नि कि? गाउँकै त होला नि होइन?
गाउँका अनि अब गाउँमा मासु पाइँदैन थाहा त होला।
अहिले मान्छेले गाउँमा खसी काट्न छोडिदियो कि।
खाने भने
यत्रा खसी यहीँ ल्याएर अब गाउँमा
खाने भने त्यही ब्रोइलर त्यो त्यो कति के भन्ने मान्छेहरू।
आज शिवरात्रि हो कि मासुको कुरै नगर म। हजुर।
अनि गाँजाको कुरा गर्ने।
गाँजा साजा खानुहुन्न?
खानुपर्छ पकौडा आज खानुपर्छ।
हँ? पकौडा खाने? कतिको छोरी आज कतिको खाने पकौडा?
नखाने हो यो, खाएपछि गाह्रो हुन्छ।
खास त्यो भाङ साङ त होइन दाजु, हजुरले कहिले भाङ खाइकन त्यस्तो लागेको केही छ र कहिले अहिले अहिलेसम्म?
बानी छ नि त पुरा। केही नहालेर। मैले खाइ छैन अनि आज पोहोर खायो त अहिले पकौडा कहिले हो?
पोहोर साल त ए त्यो शिव मन्दिरमै खाऊँ लाग्नु त पोहोर साल मुकेशले खायो क्या 2 गिलास होइन। कहिले भाङ खाएको छ कि नै अनुभव छ दाजु?
खाएको छु मैले। एक दिन खाएँ। एक दिन घर भाङको ऊ बनाएका पुरै चटनी दनादन खाइयो। खाएपछि त पुरा गोठो गयो, के गर्नु गएको छु, गोठो भैँसीलाई घाँस खान लाग्यो, त्यही भुलेछु र अझ फेरि बाहिर आउँछु, भित्र जान्छु, फेरि बाहिर आउँछु।
जय शिव शिव, हर हर महादेव।
अरू बिहान आयो भने
चल्दैछ बोल हर हर। ल बोलो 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 जी बोलो जी।
कोसँग जाने भने
पुरा झ्याप भएर आउने हो क्या आज, झ्याप भएर झ्याप भएर आउने हो पुरा। आज खाएर आज लाग्ने हिसाबले खानुपर्छ ठुलो दाजु, आज लाग्ने हिसाबले खानुपर्छ।
आज लाग्ने हिसाबले खानुपर्छ। हर हर महादेव। हे शिव तिम्रै नाममा हो गाँजा सल्क्यो ठाउँ ठाउँमा। हे शिव तिम्रै
नाममा हो गाजा सल्क्यो ठाउँ ठाउँमा, शिव तिम्रै नाममा हो गाजा सल्क्यो ठाउँ ठाउँमा। ओ। यो के हो? कस्तो राम्रो रहेछ होइन डिजाइनिङ, डिजाइनिङ राम्रो रहेछ के खतरा। फाइनली गाइज अब हामी चाहिँ शिव मन्दिर पुग्दैछौँ। जस्ट वेट फर शिव मन्दिरको लागि हेर्नको लागि होइन। ल
मलाई एउटा कुरा के मन पर्छ,
पुलिसको गाडीदेखि सब रहेछ त।
यहाँ त अहिले अब चाप धेरै कम भइसकेको छ।
हँ?
अघि आएर सम्भवै थिएन।
ल ल साथीहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छेको चाहिँ पुरा भिडभाड चाप बढेको छ। हामी पनि टक्क लाएर एकदमै अब जानेवाला छौँ, हामी मन्दिर प्रवेश गर्नेवाला छौँ। ल महादेव।
मेरो पनि युट्युब च्यानल चेकआउट गर्नु होला, राजकुमार बस्याल।
सबैले सब्सक्राइब गरिदिनु। ए राजकुमार बस्याल थाहा छ, मुकेश खनालको साथी हो कि नै? ल सब्सक्राइब गर्छ ल। मेरो सुरेन्द्र खनाल भल है।
ल, ल।
ओके। ल।
शिव मन्दिरमा वीरेन्द्र 9 को लाटीकोलीमा भइरहेको यता हेर्न सबैले आइदिनु होला।
ल हस्, ल आउँछ है युट्युबमा हेर्नु है। ल यहाँ व्यवसायदेखि लगेर त्यस पछाडि चाहिँ यहाँ मान्छेको चाप, बाफ्रे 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 बाफ्रे। हामी चाप हुन्छ भनेर चाहिँ हामी यति बेला आएको, तर यति बेला पनि चाप लास्टै रहेछ कि बाफ्रे बाफ्रे मान्छेको चाप होइन। हँ? माला कसरी छ यो मालालाई?
माला 150।
यसको?
गाउँपालिका।
यो हेर्नु 150 कस्तो छ।
कतिवटा छन् यहाँभित्र?
आहा, पूजाको सामान।
लैजाउँ 108 जनाको यो। यो 108 जनाको लैजानु।
एकछिन एकछिन विचार गर्दैछौँ।
हजुर।
फाइनली गाइज हामीले चाहिँ यो मालालाई किन्ने घोषणा गरियो होइन। ल शिव तिम्रै ल आएको छ माला। फाइनली हामीले माला किनिसक्यौँ। तैँले पनि किनिस् होइन एउटा?
एउटा यसै लाउने होइन होला, त्यही भएर हल्का।
लाउने हो कि?
अहिले लाउने होइन।
केही
पूजा गर्ने पहिला।
होइन, त्यही एकछिन पूजा गर्ने।
यसलाई पूजा गर्ने। ल यसलाई पूजा गरेर लाउने। साथीहरू गाइस यहाँ लाइन हेर्न सक्नुहुन्छ। यताको चाहिँ पुरा लामो लाइन रहेको छ। यता यता।
जय शिवजी, जय शिवजी,
जय शिवजी, जय जय शिवजी। एउटा यहाँ नि, एउटा एउटा दायाँ दायाँ। ठिक छ ल।
ल
ए गाइज हामीले चाहिँ यहाँ फाइनली रूपमा हानिसकेको छौँ होइन। अब हामीले चाहिँ जुत्ता खोल्नुपर्ने हुन्छ, यहाँ जुत्ता खोल्नुपर्ने हुन्छ त्यसैले ल हामी चाहिँ जुत्ता खोल्दैछौँ। Ready ready. भित्र जान सक्ने सम्भावना छैन साथीहरू, त्यसैले हामी चाहिँ यहीँबाट महादेवलाई यहीँबाट ढोग्दै हामी जान्छौँ भाइ। ल साथीहरू हेर्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ मूर्ति छ शिवजीको होइन। अब चाहिँ म यहाँ दर्शन गर्नको लागि आएको छु। ल हेर्नुहोस्, केही भन्नुहोस् ल।
कति भिड छ आज पूजा गर्न।
एकदमै भिड छ। हजुरहरू पनि पूजा गर्नको लागि ल तम तयार बस्नु भएको छैन लाइनमा, ठिक छ।
ल मन्दिरमा पूजा दर्शन गर्न जाने हो।
पालो आउँछ बिस्तारै, अब आउँछ। साथीहरू हामी चाहिँ अब चाहिँ मूर्तिको नजिक चाहिँ पूजा गर्नलाई आइसकेको छौँ होइन, आइपुगेको छौँ। छोरी के छ? ठिक छ? फस्दिनँ फस्दिनँ फस्दिनँ। फाइनल गाइज हामीले टिका सिका लगाएर पनि सकिसकेको छ यहाँ। ल भयो आउनु, निस्क्यौँ निस्क्यौँ अब निस्क्यौँ निस्क्यौँ। साथीहरू हामी चाहिँ अब फाइनली रूपमा चाहिँ प्रसादी खानको लागि जाँदैछौँ, शिवजीको प्रसादी होइन। यहीँ हो। ल यहाँ शिवजीको प्रसाद सकियो हो र शिवजीको प्रसादी कोही छैन नि। ल प्रसादी दिनु पर्यो। ल प्रसादी खाएर आइसकेको छौँ। लिनु खाना खानु खानु हान्नु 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 एक गिलास पुरा हान्नु पर्यो। हान्नु हान्नु पुरा। एकछिन एकछिन एकछिन।
ल हल्का हल्का चाख।
सँग भेटघाट भइसकेको छ। के छ साथी आज?
एकदम ठिक छ, गाँजा साजा खाइहाल्यो।
खाइहाल्न? गाँजा मजा हानिन आज।
हानिन्न पनि फेरि।
ल गुड है, जाऊ जाऊ पूजा गरेर आएको नै। हामी साथीहरू निस्किँदैछौँ होइन। अब यहाँबाट चाहिँ हामीले पूजासुजा गरेर चाहिँ टक्क लगाएर प्रसाद सुसाद हानिसकेपछि अब हाम्रो यात्रा निस्किँदैछौँ होइन। हामी चाहिँ अब चाहिँ निस्किँदैछौँ। एकदमै आज हामीले प्रसाद हानेर चाहिँ चिल पारामा चिल भएको छौँ। ल साथीहरू ल है, यहाँ खान्छ साथीहरू, अब हामी पकौडी खाँदैछौँ। हामीले फाइनल रूपमा भाङ खाएर अब हाम्रो भिडियोलाई हामीले घर गएर अन्त्य गर्छौँ। गाइज हामी चाहिँ अब यहाँ आइसकेका छौँ कोठा होइन मन्दिरबाट। अब चाहिँ हाम्रो भ्लगलाई चाहिँ हामी यहीँ इन्ड गर्न चाहँदैछौँ। Thank you for watching this video. अन्य भिडियोहरूलाई पनि हेर्दै गर्नुहोला, साथ सपोर्ट अवश्य पनि प्रदान गर्दै गर्नुहोला। अहिलेलाई भने छुट्टिन्छौँ। हजुरहरूको सम्पूर्णको शिवरात्रि एकदमै राम्रो भयो भन्ने कामना गर्दै ओके।
जयदेव, नमस्कार।
ल बाई।